नमस्कार, म नरेन्द्र तामाङ केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। पहाड कता जाँदैछ, पहाडमा बस्ने गोर्खा जातिको के छ भविष्य अनि पहाडलाई अहिले नेताहरूले कसरी चलाउँदैछन्, कस्ता छन् नेताहरू, हिजो हामीले यही चर्चा गरिरहेका थियौँ। आज त्यही कुराको दोस्रो भाग लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। हिजो नै मैले भने हाम्रो नेता भनेको चाहिँ हाम्रो सोपिस हो, हाम्रो देखाउने मुहार हो, जुन हेरेर नै हामी कस्तो छौँ भन्ने पत्तो लाग्छ। हिजोको त्यो भिडियो हेर्नुभएको छैन भने यहाँ तल मैले लिङ्क राखिदिएको छु, त्यो एकपल्ट हेर्नुहोला। हाम्रो सोपिस मानिने, हाम्रो आइकन मानिने हाम्रा नेताहरू कस्ता कस्ता नमुना छन्, सो चर्चा गर्ने क्रममा आउनुहोस्। आज चर्चा गरौँ कालेबुङको विधायकको। विगत केही दिनदेखि इच्छेवासीले गरेको कोइरीको विरोधपछिको उनको वक्तव्य आज हामी सुन्नेछौँ अनि त्यही बारे केही चर्चा गर्नेछौँ, खातलखुतुल पार्नेछौँ। रेलीमा कोइरी खन्ने काम त्यो पनि ठुलो ठुलो मेसिन लगाएर गर्नु हुँदैन। इच्छे बस्तीदेखि सिधा मुनि नयाँ ठाउँमा फेरि कोइरी सुरु हुन आँटेको छ, त्यहाँ सुरु हुनु हुँदैन। यसले सारा इच्छे बस्तीलाई नै खतरामा पारेको छ, खतरा हुन्छ, जमिन धस्केर जान थालेको छ, घरहरू चर्केको चर्केकै छ भनेर विगत केही दिनदेखि इच्छेवासीहरूले विरोध जनाइरहेका छन्। इच्छेवासीको यो विरोध गराइ देखेर, यो गुनासो सुनेर उक्त ठाउँमा हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड आइपुगेका थिए। पछिबाट सांसद राजु विष्ट पनि पुगे। रेलीमा कोइरी गर्ने ठेकेदार शशि लेप्चा हुन्। उनले यो बारे केही बोलेका छैनन्, केही स्पष्टीकरण दिएका छैनन्। उनी आजसम्म मौन देखिएको छ। तर उनको सट्टा कालेबुङका जनप्रतिनिधि मानिएको अथवा जनप्रतिनिधि विधायक रुदेन सादा लेप्चा यो विषयमा बोलिरहेका छन्। पहिलो कुरा त यो नै एउटा रहस्यपूर्ण कुरा छ। अनि उनले बोल्दा एकजना कोइरी व्यवसायको परिवार अथवा पति भएर होइन, तर एकजना नेता, एकजना विधायक, एकजना जनप्रतिनिधि भएर बोलिरहेका छन्। त्यति मात्र कहाँ हो र, उनले इच्छेवासीको यो विरोधलाई कसरी लिएका छन् अनि उनले के के जवाब दिए त्यो पनि सुन्नुहोस्।
तर जुन प्रकारले तपाईँले विषयलाई पोलिटिकलाइज गर्नुभयो, टिट फर ट्याट भन्ने कुरा हुन्छ, सिधा कुरा टिट फर ट्याट भन्ने कुरा हुन्छ। अब उपरान्त हामी कुनै पनि डेभलपमेन्टल वर्कमा चाहे घर बनाउनुहोस्, चाहे तपाईँ कुनै पनि उयस गर्नुहोस्, सडकको योजना लिएर आएर सडकको काम गर्नुहोस्, त्यो ग्राम पञ्चायतभित्र, लोवर इच्छेभित्र ग्राम पञ्चायतभित्र हुने डेभलपमेन्टमा हामी रेलीबाट जाने ढुङ्गाहरू, बलुवाहरूको टिपी चलान चाहिँ प्रदान गर्दैन। त्यसो भने तपाईँहरूले गरेको विरोध हाम्रो पनि एउटा राइट बन्छ। तपाईँहरूले जब कोअपरेट ठिकसँगले गर्नु हुँदैन, एउटा सठिक वेमा काम गर्नु सक्नु हुँदैन, त्यसको टिट फर ट्याट हुन्छ। हामी पनि तपाईँहरूलाई उक्त व्यवसाय को हिस्सा मान्दैनौँ र तपाईँहरूले घिसखोलाबाट ल्याउनुहोस्, बालासनबाट ल्याउनुहोस्, जहाँसुकैबाट।
टिट फर ट्याट। सबभन्दा पहिले यो को बोलेको हो खुट्याउनु सकिँदैन। एकजना कोइरी ठेकेदारको परिवार पति हो कि एकजना विधायक हो कि एकजना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको नेता हो, त्यो उनले स्पष्ट पारेका छैनन्। उनी एकजना जनप्रतिनिधि हुन्। जनताको काम गर्छु, जनताको सेवा गर्छु भनेर उनी भोटमा उठेका हुन्। जनताले पनि उनलाई विश्वास गरेर यिनले हाम्रो रक्षा गर्लान्, हाम्रो सेवा गर्लान्, हामीलाई परेको बेलामा सहयोग गर्लान् भनेर भोट दिएर विधायक बनाए। तर विधायकले जनतालाई दुःख परेर यसरी बोल्दा, आफ्नो गुनासो राख्दा यसरी धम्की दिनुपर्ने हो। नमुना छन् हाम्रा नेताहरू। आज शशि लेप्चा अर्थात् कोइरी गर्ने वा कोइरी खन्ने व्यवसायी ठेकेदार चाहिँ विधायकको आफ्नै परिवार, आफ्नै पत्नी नभएको भए के उनले यसरी नै उक्त ठेकेदारको पक्षमा बोलेर जनतालाई तिमीहरूलाई म सामानै बेच्दिनँ, तिमीहरू जेसुकै गर भनेर धम्की दिने थिए होलान्? अवश्य दिने थिएन होलान्। यदि त्यो ठेकेदार चाहिँ आफ्नो परिवार नभएको भए उनी अवश्य पनि जनताको पक्षमा उभिने थिए। तब के यो सत्ता र चौकीको यति धेरै घमण्ड, के यो सही हो? जनताले बुझ्नु जरुरी छ। अझै उनले के भनेका छन् त्यो पनि सुन्नुहोस्।
उनीहरूले एउटा पोलिटिकल विषय जस्तो पाराले मानिसहरूको अगाडि र मिडिया अगाडि राखेको कारणले गर्दा यदि पोलिटिकलाइज गरेर उनीहरू त्यो ठाउँमा प्रोपागान्डा गर्छ भने हामी पनि आफ्नो समर्थकहरू लिएर उक्त प्रोटेक्सनको निम्ति अगाडि उभिन्छौँ। उहाँहरू कम मेन्डेट भएकाहरू त्यसमा विरोध गर्दछ भने हामी ज्यादा मेन्डेट भएकाहरू पोलिटिकली नै लिन्छौँ।
अचम्म छ। गणतान्त्रिक देशमा जनताले आफ्नो गुनासो राख्नु नपाउने, बोल्नु नपाउने, यो गणतन्त्र हो कि राजतन्त्र? राजनीति गर्यो भनेर यसरी धम्की दिनु पाइन्छ? डेमोक्रेटिक देशमा छौँ हामी, राजाको देशमा होइन। यहाँ हरेक कुरामा राजनीति हुन्छै हुन्छ, एउटा सियोमा पनि राजनीति हुन्छ, त्यो त स्वीकार्नै पर्छ। नेताले चाहिँ एउटा सानो कुरामा ग्यासको सिलिन्डरमा पनि राजनीति गर्ने, एउटा टोयलेट बनाउन पनि राजनीति गर्ने, एउटा तिर्पल दिँदा, एउटा प्लास्टिक दिँदा पनि राजनीति गर्ने, तर जनताले चाहिँ आफ्नो अधिकार खोज्दा, आफ्नो गुनासो पोख्दा चाहिँ राजनीति भयो। यो कस्तो विडम्बना। यदि त्यो कोइरी कुनै राजनैतिक नेताको परिवारको नभएर अरू कोही एक व्यवसायीको भएको भए, अघि भनेको जस्तो, अनि त्यो व्यवसाय गर्ने चाहिँ तपाईँको राजनैतिक दलको पक्षको नभएको भए के तपाईँहरू त्यही जनताको साथमा जानुहुने थिएन? के तपाईँहरू चाहिँ राजनीति गर्नुहुने थिएन? अवश्य गर्ने थिए, राजनीति अवश्य हुने थियो, तर यहाँ जनताले अनि अरूले गर्दा चाहिँ राजनीति भयो। जनताले दुःख पाउँदैछ, जनता बोल्दैछ, त्यहाँ त राजनीति हुन्छै हुन्छ। विपक्षी दलकाहरू त त्यहाँ आउँछै आउँछन्, बोल्छन् नै बोल्छन्। त्यसो भने के विपक्षी दलहरूको नबोल्नु? त्यसो भने त यो त डेमोक्रेसी भएन, यो त डिक्टेटरसिप भयो। यसरी विधायक महोदयले भनेको जस्तो कुनै पनि जनताको मुद्दामा र जनताको दुःखमा चाहिँ अन्य राजनीतिक दलहरू जो सत्तामा छैनन्, विपक्षमा छन्, उनीहरू नबोल्नु हो भने उनीहरू के गर्नु त? तास खेल्दै बस्नु, झिँगा मार्दै बस्नु? बडो उदेकको कुरा छ यो। जनताले केही जान्दैन जस्तो उनले गरिरहेका छन्। यो अझै सुन्नुहोस्।
अब यहाँभन्दा बढेर अझै उहाँहरूले विरोध गर्छ पोलिटिकली नै भने we are ready, हामी पनि रेडी छ आफ्नो समर्थकहरूसँग लिएर डिएमए अफिस घेराउ गर्नुपर्छ कि त्यो ठाउँ नै आएर हात हातै खेल्नुपर्छ कि।
ल, अब विधायक जस्तो मान्छेले हाताहात खेल्नुपर्छ भने पनि खेल्छौँ भनेपछि सकिगयो, अरू कुरा नगरे पनि हुन्छ। जनताले विरोध गर्नु नपाउने, आफ्नो दुःख आफ्नो गुनासो राख्नु नपाउने, कि यो त हिटलरको राज भएन? यहाँ कुरा कोइरी ठेकादार र इच्छेको जनताको गुनासो अथवा दुःखको बीचको कुरा हो। तर कोइरी ठेकादार किन जनता सामु आउँदैनन्? जनता सामु शशि लेप्चा आएर बोलेको हुनुपर्ने हो। भोलिको दिनमा यो कोइरी विषय लिएर कुनै काम बिग्रियो है, केही कानुनी कारवाहीहरू हुनु पर्यो भने चाहिँ शशि लेप्चामाथि हुन्छ कि विधायकमाथि हुन्छ? भोलिको दिनमा जनता वा विपक्षी नेताहरूले यो यदि कोर्टमा जाने भयो, केस गर्ने भयो भने के विधायकको विरोधमा केस गर्ने कि शशि लेप्चाको विरोधमा? जानु त शशि लेप्चाकै विरोधमा जानु पर्यो। तब यहाँ त्यो कोइरी विषय लिएर जनतालाई लाक्पा खेल्ने धम्की चाहिँ एकजना विधायकले किन दिँदैछ? यो जनताले बुझ्नुपर्छ। विधायक महोदयको यो सब धम्की उनको अहंकार बोलेको स्पष्ट देखिन्छ। यो उनको सत्ता र चौकी अनि पैसा बोलेको, अरू केही होइन। जनताले बुझ्नु जरुरी छ। हुन त सद्दाम हुसेन जस्तो शक्तिशाली नेताको त के हाल भयो सबैलाई विदित नै छ, त्यो दिन सबैको आउँछ। तर जनताले यो सब कुराहरू बुझ्नु चाहिँ एकदमै जरुरी छ। यसरी खोला खन्नु हुँदैन, यसले गाउँ नै सखा पार्छ, यो अवैध हो भन्ने गाउँलेहरूलाई उनले कसरी आफूले पैसा तिरेको छु र म गर्छु नै गर्छु भनेर भन्दैछन्, त्यो पनि सुन्नुहोस्।
तपाईँहरूले जति नै विरोध गर्नुहुन्छ त्यो कुरालाई म स्वीकृति दिन्छु। तपाईँहरू विरोध गर्ने तपाईँको डेमोक्रेटिक राइट हो, गर्नु सक्नुहुन्छ कहाँसम्म पुग्छ। तर मलाई पनि सरकारले 93 लाख डिपोजिट गर्नु लगाइकन दिएको कोइरी हो। अनि जो लिगल, जो चाहिँ जीएसआई जियोलोजिकल सर्वे अफ इन्डियाको प्यानलमा बस्नेहरूले सर्वे गरिकन यहाँबाट यसरी गर्नु सक्छ, त्यहाँसम्म गर्नु सक्छ र यसरी गर्दा यो नेचर ड्यामेज हुँदैन भन्ने लागेकोले त्यस अनुरूप उक्त ठाउँ मलाई एलोकेट गरेको, अर्थात् मेरो वाइफको नाममा उक्त ठाउँ मलाई एलोकेट गरिएको छ।
यहाँ पनि कुरा अचम्मै छ।
हो, कोइरी खन्ने स्वीकृति त सबै सरकारी निकायहरूले नै दिएको हो, त्यो दिन्छ नै। तर के त्यो निकायहरू चाहिँ सबै सही छ, उनीहरूले केही गल्ती गरेको छैन, केही धाँधली भएको छैन भन्ने कुनै ग्यारेन्टी छ? त्यस्तो कुनै ग्यारेन्टी हुन्छ? उनले सबै क्लियरेन्स अनि पर्मिसनहरू पनि पाएका छन्, तर कसरी पायो, कसरी यहाँ ठुलो खेला भएको छ कोइरीको, त्यो बारेमा मैले धेरै अघि नै एउटा प्रस्तुति दिएको छु। त्यो पनि यदि तपाईँहरूले हेर्नुभएको छैन भने त्यसको पनि लिङ्क मैले यहाँ राखिदिएको छु डिस्क्रिप्सनमा, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। कुरा यति हो, उनकोमा सबै अनुमति पत्र छ भने पनि त्यो अनुमति दिनेले कसरी दियो, उनीहरूले जाँच गर्नुपर्ने कुराहरू गरे कि गरेन, उनीहरूले कोइरीको ठेकेदारसँग मिलेर कुनै धाँधली गरेको छैन भन्ने के ग्यारेन्टी छ, पब्लिक हियरिङ भयो कि भएन, त्यो सबै कुराको खोजी हुनु अब जरुरी छ। अब चौकी र सत्ता आफ्नो हातमा छ भने मान्छे आफै आफ एक्सपर्ट पनि भइहाल्छ। अनि फेरि तपाईँले राम्रो भन्नुभयो, तपाईँ मात्र सही, तपाईँ नै ठिक, अरू त सब गलत हो भन्नेहरू पनि हाम्रो समाजमा पटक्कै कमी छैन। नत्र यो सुन्नुहोस्।
टिस्टाको डुबाउ भन्ने कुरा, टिस्टाको फ्लडले जुन प्रकारको इर्दगिर्द इलाकामा जुन प्रकारको आपदा आइलागेको छ, त्यहाँका मानिसहरू बेघर भएको छ, बिना जमिनको सुकुम्बासी भएको छ। यो अवस्थामा त्यो खनन नगरेको कारणले हो, गरेको कारणले होइन। कसरी चाहिँ आज टिस्टा डुब्यो, कसरी चाहिँ 27 माइल डुब्यो भने नि तपाईँलाई याद होस्, एकपट्टि खनन खोलामा भएको छैन, ओके, तर पहाडमा रेलवे बनिँदैछ, पहाडमा ठुल्ठुलो सडकहरूको भित्ता कटिङ भएर उक्त कटिङ गरेको जति पनि माटोहरू छ, रोडाहरू छ, ढुङ्गाहरू छ, त्यो चाहिँ खोलामा फ्याँकिँदैछ। खोलामा फ्याँकिँदा टिस्टा रिभरमा फ्याँकिँदैछ र काहीँ काहीँ कटिङ भएको, हिउँदोमा कटिङ भएर थाक परेको माटोहरू जब मनसुन हुन्छ, ठुल्ठुलो रेनफलहरू हुन थाल्छ, त्यस्तो बेलामा झोडा नालेर बगाएर लगेको माटोहरू, बलुवाहरू, गिटीहरू कहाँ गएर थेक्रियो? बगरमा गयो, अर्थात् बगरबाट सिधा नदीमा परेपछि त्यो नदीले उक्त सम्पूर्ण बलुवा गिटीहरूको के अरे ओजनलाई बगाएर लानु सकेन पछि अनि हिजोबाट माइनिङ उक्त ठाउँमा बलुवाको लिफ्टिङहरू रोकिएको कारणले गर्दा स्यान्डको लेभल जुन तहमा रहनु पर्थ्यो त्योदेखि माथि उठ्यो। अनि यताबाट गएको बलुवा गिटी कटिङ भएर विभिन्न ठाउँमा नेचरमा कटिङ भएको नयाँ बाटो घाटो रेलवेको प्रोजेक्टहरूले फ्याँकेको माटोहरू खोलाभित्र पसेर जब स्यान्डको लेभल माथितिर आएपछि र खोलाले नबगाइदिएपछि के भयो, नजिकका बस्तीहरू डुबाउ पऱ्यो। जो टिस्टा रम्फूलाई हेर्नुभयो भने एउटै कारणले हो, खोलेर लगेको भन्दा जमेर पानीले बगाउनु नसकेको बलुवा गिटीहरू उठेपछि पानी बस्तीमा पसेर त्यस ठाउँको डुबाउ भयो। एउटा ज्वलन्त उदाहरण, केही दिन अगाडि म बाङ्गे 27 माइलको एउटा बस्ती नोजोक भन्ने बस्तीमा गएको थियो। 2-3 पल्ट गइसकेँ म त्यहाँ। त्यहाँ एउटै कुराले भएको छ, पहिला बलुवा उठाउँथ्यो, र्याङबाट आएको र टिस्टाबाट गएको दोभानको एकतिर प्रशस्तसँग मैले सुनेको एक दिनमा 600 गाडीसम्म बलुवा बिक्थ्यो त्यहाँ। बलुवा यति थाक परेर बस्छ, यति थाक परेर बस्छ, कहिले त्यो बलुवाको थाक भनौँ भने रुखहरू छलिने गरेर बलुवाको थाक पर्ने गर्थ्यो। अनि उक्त भल पहिरो जब आयो केही महिना अगाडि, जुन प्रकार नेचरल क्यालामिटिज भयो, त्यो बलुवा गिटी गएर के गर्यो, माथिबाट गएर त्यसलाई बगाउन सकेन, अर्थात् त्यो स्यान्ड लेभल माथि आएको कारणले गर्दा पानी फर्केर उँभोतिर आयो, बगेर उँधो जानुपर्ने हो, पानीले त्यो थाक परेको बलुवा गिटीले ब्याक गरिदिएको कारणले गर्दा यहाँबाट गएको बलुवा गिटीहरू कहाँतिर पुगे, 27 माइलको उक्त नजोक बस्तीहरूतिर पसेपछि मानिसहरू डुबाउमा परे। र 27 माइल हेर्नुहोस्, 29 माइल हेर्नुहोस्, टिस्टाको मोस्ट अफ the भागहरूमा हेर्नुहोस् भनेको एउटै कुराले हो। तपाईँहरू विशेष पर्यावरणविदहरूले ध्यान दिनुहोस्, त्यस इलाकाहरूको परिभ्रमण तपाईँ प्राविधिक रूपमा टेक्निकली जानुभयो भने सेन्ड नउठाएको कारणले गर्दा हो। बलुवा यदि उठाएर बेचेको भएदेखि के हुन्थ्यो भन्दाखेरि एउटा ब्यालेन्स हुन्थ्यो।
लु हेर्नुहोस्, अब अरूलाई जहिले पनि तिमीहरू नपढेको नजान्ने भन्ने विधायक महोदयले आफू कति ठुलो इन्भाइरोमेन्टलिस्ट अर्थात् पर्यावरणविद बन्नुभएछ त्यो तपाईँले यहाँबाट बुझ्नुहोस्। हेर्नुहोस्, कमाउने र आफ्नो धन्दाको लागि झुट बोल्ने, मान्छेलाई गुमराह गर्ने र भ्रममा हाल्ने पनि एउटा सीमा हुन्छ, लिमिट हुन्छ। तर उनले यहाँ दिउँसै डाका डालेका छन्। टिस्टामा बाढ आएको चाहिँ त्यहाँको बलुवा नउठाएर, त्यहाँको बलुवा लिफ्टिङ नगरेर त्यहाँ कोइरी नभएर भन्ने उनको सिधा भनाइ छ। भन्नुको मतलब टिस्टामा बलुवा उठाउने ठेका पनि उनले पाएको हुनुपर्छ भनेको त होला, तर उनले यो जुन जस्टिफिकेसन दिएका छन् सो सरासर झुट हो। टिस्टामा डुबाउ भएको, टिस्टा नदीमा जुन चाहिँ सेडिमेन्ट छ अर्थात् त्यो बलुवाको जुन थुप्रो छ त्यो चाहिँ माथि आएर नै त्यो भएको हो, तर त्यो डुबाउ चाहिँ बलुवा नउठाएर भएको हो भन्नु चाहिँ एउटा मूर्खता मात्र हो। उनले त्यो बलुवाको थाक त देखेछन् है, त्यहाँ कसरी त्यो बलुवा आयो त्यो पनि उनले सही कुरा नै भने, तर अचम्म छ बाबा, त्यो बलुवाको थाक चाहिँ किन पर्यो त्यो उनले देखेकै छैनन्। उनले बाङ्गे बजार 27 माइलको कुरा गरे, त्यहाँ बलुवा थाक भएको पनि कुरा गरे, तर त्यो बलुवा किन थाक भयो त्यहीँ छेउमा रहेको एनएचपिसीको ड्याम्प उनले देखेकै छैनन्। टिस्टा नदीमा बनिएको सिक्किमको त्यो माथिदेखि टिस्टा नदीमा कालीझोडासम्म बनिएको अनगन्ती ड्याम्प नै यो अहिले विनाश हुनुको मुख्य कारण हो। ड्यामको कारण प्राकृतिक रूपमा जसरी यो बगेर जानुपर्ने हो यहाँको माटो बलुवाहरू त्यो जानु सकेन अनि यो अवस्था भएको। त्यही माथि उनले भनेको जस्तै रेलवे आएर जति पनि टनल खन्यो त्यो माटो सबै टिस्टा नदीमा नै हाल्ने काम भयो। त्यो अर्को ठुलो कारण हो टिस्टामा डुबाउ हुनु। तर कस्तो मूर्ख जस्तो कुरा, बलुवा नउठाएर डुबाउ भएको रे। भालुको मन खन्यु माथि भनेको जस्तो गिटी बलुवा उठाएर पैसा कमाउने मन बलुवा उठाउने कुरामा नै छ। जबकि एक जनप्रतिनिधि भएको र एकजना विधायक भएको नातामा उनले रेलवेलाई माटो फाल्नु नदिनुपर्ने थियो, एनएचपिसीलाई रोक्न सक्नुपर्ने थियो। लु एनएचपिसी त पहिले नै बनियो, उनी त्यति बेला नेता थिएनन्, सत्तामा पनि थिएनन्, ठिक छ, तर रेलवेले काम गरेको र रेलवेले माटो फ्याँकेको त उनी विधायक भएर हुन्, उनी नेता, कालेबुङको नेता भएपछि हुन्। तब किन उनले आजसम्म रमिता हेरिबसे? किन उनले टिस्टामा यत्रो ठुलो त्रासदी आउन दिए? उनले आफू एक्सपर्ट हुनु खोजेर दिएको यो तर्क गलत मात्र होइन, हास्यप्रद पनि छ। वास्तवमा उनी गिटी बलुवा चाहिँ उठाउनु पर्छ, उठाउनु राम्रो हो भन्ने तर्क दिन चाहन्छन्। उनी गिटी बलुवा उठाएर पैसा कमाउने मान्छे हुन्। वास्तवमा गिटी बलुवा र ढुङ्गाहरू खोलाबाट उठाउनाले, त्यही माथि ठुलो ठुलो मिसिनहरू लगाएर उठाउँदा त झन् खोलाले उग्र रूप लिन्छ अनि भित्तामा हिर्काउँछ, जसले पहिरो निम्त्याउँछ। भने त्यो ठुलो ठुलो ढुङ्गा जसले चाहिँ एउटा स्पिड ब्रेकरको काम गर्छ खोलामा, जहिले पनि खोलाको गतिलाई ब्रेक गराएर किनारहरूमा खोताल्नुबाट रोक्ने काम गर्छ अनि पहिरो रोक्ने काम गर्छ। त्यो पनि उठाउँदाखेरि चाहिँ अनि त्यो पनि फुटाउँदाले गर्दाखेरि चाहिँ खोलाको उग्र रूप बन्दछ। अझै सुन्नुहोस् विधायकले के भन्नुभएको छ।
अनि इभन यो नेसनल हाइवे टुवार्ड्स सिक्किम जाने बाटोहरू कति ब्याक कटिङ गर्दछ, year by year back cutting, त्यसो वाइडनिङको अति जरुरत नै छ। अब इकोलोजी ड्यामेज हुन्छ भनेर चाहिँ पहिरो भित्ता काटेन भने रोड ठुलो हुँदैन, अन्त इकोलोजी लाई ड्यामेज नगरी बस्ने पर्यावरणविदहरूकै कुरा सुन्नु हो भने त कि सबै चक्का बिनाको गाडी बनाउनु पऱ्यो, आकाशमा उड्ने सबै हेलिकप्टर टाइपको बनाउनु पऱ्यो, त त्यही सडकमा कुदेर कन्जेसन फ्री कुद्नु पऱ्यो। इकोलोजी न सिकोलोजीको कुरा नगरिकन कमसेकम भित्ता कटिङ गरेर रोड चाहिँ 2 मिटर बढाउँ, 3 मिटर भन्दा this is the need of the अवस्था हो नि त, होइन? यो need of the situation demand.
Need of the situation, need of the hour. पर्यावरण प्रकृति केही होइन, विकास गर्ने हो भने र सुविधा उपभोग गर्ने हो भने यो खतम पार्नै पर्छ भन्ने यस्तो मानसिकता भएको नेता हाम्रो छ। अब जनताको के हाल होला? अरू जाओस् भाडमा, मैले पैसा कमाउनु पर्छ, मैले धन्दा गर्नु पाउनुपर्छ अनि तपाईँहरू पनि सुख सुविधा चाहिन्छ, विकास चाहिन्छ भने पर्यावरणको नारा नलगाउनुहोस्, यो भत्ताभुङ्ग पार्नै पर्छ यसलाई भन्ने उनको भनाइ छ। उहाँलाई आज त के फरक पर्ला र पैसा भए पुगिहाल्छ जस्तो गर्दछन्, तर उहाँलाई यो पनि थाहा हुनुपर्छ संसारको सबैभन्दा धनी, सबैभन्दा महान राजा अलेक्जेन्डर मरेर जाँदा बाटोमा पैसा ओछ्याएका थिए अरे। उनको लास विश्वकै प्रख्यात डाक्टरहरूले बोकेका थिए अरे अनि उनको दुवै हात चाहिँ कात्रोबाट बाहिर निकालेर खाली देखाइएको थियो अरे।
किनकि उनले मरेर जाँदा पनि यो सन्देश दिन चाहेका थिए कि जीवित रहन्जेल जति नै कमाउनुहोस्, जति नै घमण्ड गर्नुहोस्, एक दिन मर्नै पर्छ अनि त्यो मर्दाखेरि तपाईलाई पैसाले पनि बचाउँदैन, विश्वको प्रख्यात डाक्टरहरूले पनि बचाउनु सक्दैन अनि सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँ खाली हात जानुहुन्छ। यो कुरा बुझ्नु जरुरी छ। अब उनले भनेको जस्तो टिस्टामा बाढ आएको चाहिँ त्यहाँको बलुवा गिटी नउठाएर हो भने, त्यस्तो हो भने अहिले जनताले यत्रो दुःख पाइरहेका छन्, त्रासमा रातभरि रातभरि नसुती नसुती बसिरहेका छन्। अब बलुवा उठायो भने भइहाल्ने रहेछ त, किन यत्रो तमासा गर्नु? तर किन बलुवा नउठाएको त? उनी त सत्तामा छन्, विधायक हुन्, उनले गर्नुपर्ने होइन, तर उनी एकपल्ट टिस्टा झरेका छैनन्। त्यसैले यहाँबाट स्पष्ट हुन्छ उनले जुन जस्टिफिकेसनहरू दिइरहेका छन् यो झुट मात्र हो। अब पनि जनता चाहिँ जाग्दैन र नेताले जे भन्दैछ, सत्तामा बस्नेले अनाप शनाप जे बोल्छ त्यो सुनेरै बस्ने हो भने भोलिको पिँढीले हामीलाई धिक्कार्नेछ। पत्रकारहरू केही, सबै त होइन, केही चाहिँ सत्ताको चाप्लुसी र दलाली गरेर नै घर चलाइरहेका छन्, उनीहरूलाई भन्नु केही पनि छैन। तर जुन पत्रकारहरू बोल्छन् र जनताको आवाज बाहिर निकालिदिन्छन् उनीहरूलाई पनि कुट्ने, धम्क्याउने र व्यक्तिगत रूपमा गाली गर्ने काम गरिरहेका छन्। यो पनि अब जनताले बुझ्नुपर्छ। धेरै जनता बोल्न सक्दैनन् तर मिडियाले बोलिदिँदैछ अनि त्यो मिडियाको पनि आवाज दबाउनु भनेको जनताको आवाज दबाउनु हो, नत्र सुन्नुहोस्।
पत्रकारहरू जोहरू एउटा पार्टिकुलर स्पोन्सर, एउटा पोलिटिकल पार्टीहरूको ब्याकबोनमा पैसामा जुन प्रकारको एडभर्टिजमेन्टहरू विभिन्न ठाउँहरूमा गरिराखेको छ, त्यो कुरा उहाँहरू राजनीतिक रूपमा प्रेरित छ भनेर म भन्छु। र विशेष उहाँहरू अज्ञानता पनि छ। एउटा क्लास 8 मात्रै पढेको भाइले विशेष कालिम्पोङमा जुन प्रकारले समाजलाई एउटा विकृति गर्ने खोज्छ, जोहरू एउटा साहित्यकार पनि आफैले ठान्छ, तर त्यो साहित्यकार जो जडिया साहित्यकार भन्छु म, एउटा शिक्षाविहीन, एउटा जुन प्रकारको एउटा मात मदिरा पिएर जहाँसुकै उपद्रव गर्ने, अनि एउटा सिङ्गल एउटा भन्नु भने यस ठाउँमा जोहरू साहित्यकारहरू छ, कसैले पनि यो नरुचाउने व्यक्ति जसले जहिलेसुकै समाजमा भड्काउहरू कुरा गरेर समाजलाई यसरी मिसलिड गरिराखेको अर्थात् मिसलिड गरिरहेको अवस्थामा उहाँलाई जवाबदेही मेरो छ भन्ने पनि वाकईमा म लाग्दिनँ। तर
हेर्नुहोस्, अब जनताको गुनासो खिचेर देखाउँदा, जनताको दुःख देखाउँदाखेरि पत्रकारले प्रपोगन्डा गर्यो भन्दैछ, पत्रकारहरू कसैको स्पोन्सरमा काम गर्यो भन्दैछ। यदि पत्रकारहरूले स्पोन्सरमै काम गर्नु हो भने, पैसामा नै यदि काम गर्नु हो भने सत्तामा बसेका अनि करोडौँ करोडपति विधायक जस्तो नेताको स्पोन्सरमा काम गर्दा फाइदा भइहाल्थ्यो नि। यदि पत्रकारहरूले स्पोन्सरमा नै काम गर्ने हो भनेदेखि किन विपक्षी दलहरूको स्पोन्सरमा गर्ने? विधायककोमा यति धेरै पैसा छ, उनकै स्पोन्सरमा काम गर्ने थिए। यो उनले सरासर गलत आरोप लगाइरहेका छन्। आफू आफ्नो विषयवस्तुमा कुरा राख्न सक्दैनन् अनि पत्रकारहरूको निजी जीवन र निजी चरित्र हनन गरेर उनी त्यहाँबाट भाग्नु खोज्दैछन्। यहाँनिर ऊ जुन राम्रो रहेछ भनेर जुन देखाउँदाखेरि जुन नहेरेर जुन देखाउने हात ठिक छैन, राम्रो छैन, त्यो हातको नङ काटेको छैन, त्यो हात कालो छ, त्यो मैला छ भन्ने काम उनले गरिरहेका छन् अनि उनले जनतालाई जुन हेर्नदेखि गुमराह गरिरहेका छन्। यो सबै कुरा जनताले बुझ्नु जरुरी छ। हामी त झकझकाउने हो, निदाइरहनु भएको छ भने उठ्नुहोस्, होइन के रिस्क लिनु भनेर सुतेको अभिनय गर्नुहुँदैछ भने भन्नु केही छैन। भोलि दुश्मन तपाईँको भँडारमै पसेर सबै सखाप पारिदिन्छ, त्यस बेला पश्चाताप गर्नु बाहेक केही रहने छैन। अब यस्ता नेताहरूको कुरा गर्न पर्दा एउटा स्कुलको गरिमामय स्थापना दिवसमा गएर एकजना नेताले के भने त्यो सबै तपाईँहरूलाई थाहा नै छ। यदि तपाईँले सुन्नुभएको छैन भने सुन्नुहोस्, छोटो छ।
कुमुदिनी होम्समा माध्यमिक गरे, चोरेरै पास गरे, सिधै भन्नुपर्छ, यथार्थ हो। म त्यस्तो ज्ञानी कहाँ हो त अन्त? पाँचवटा जस्तो यहाँ पछाडि ढाँडमा राखेर बसिदिएको, अन्त किताब एउटा लान्छ गुरामा हत्तु भएर निकाल्दा निकाल्दा अब त कुमुदिनी होम्समा अनौठो मैले के भेटेँ भन्ने नि, मेरो जीवनको खुड्किलो माध्यमिक परीक्षा एसयुएमआईबाट गरे पनि कुमुदिनीको यो फर्स्ट फ्लोर सेकेन्ड फ्लोरमा मैले इक्जाम दिएँ। त्यहाँबाट किताबै हेरेर भए पनि सेकेन्ड डिभिजन पास गरेँ। त्यहाँबाट मैले फर्स्ट खुड्किलो पास गरेँ है। गुरुआमाको आशीर्वादले, ब्लेसिङले सायदै काउन्सिलर भए, चेयरम्यान भए, आज एडमिनिस्ट्रेटर भए।
जुन स्कुलले सम्मान अतिथिको रूपमा बोलायो, सम्मान दियो, बोल्नु दियो, त्यही स्कुल चाहिँ चोरहरूलाई प्रोत्साहन गर्ने स्कुल हो भनेर उल्टा बदनाम गरिरहेका छन्। तर फेरि अहिले आएर उनकै समर्थकहरू चाहिँ उनले जे बोल्यो सही बोल्यो, सत्य बोल्यो, सत्य बोल्ने पनि आँट हुनुपर्छ भन्दै नाक घोक्राइरहेका छन्। यदि उनले सत्य बोलेको हो भनेदेखि मैले 5वटा किताब ढाडमा बोकेर लगेको थिएँ अनि त्यहीँबाट सारे, एक एकवटा गुरुआमाले निकाल्दा अर्को अर्को गर्दै निकाले भनेर फेरि झुट चाहिँ किन बोलेको? यदि सत्य बोल्ने मान्छे नेता यदि उनी हुन् भने सत्य नै बोल्नु पर्थ्यो, किनभने एउटै विषयको 5वटा किताब कहिले पनि हुँदैन, त्यो पनि 90को दशकमा। सत्य होइन, झुटमाथि झुट बोलेर स्कुलको बदनाम उनले गरिदिएका छन्। अनि अहिले आएर त्यही स्कुलका भूतपूर्व विद्यार्थीहरू चाहिँ फेरि स्कुलको भूतपूर्व विद्यार्थी कम, नेताको धुपौरे बेसी भएर अरूलाई पो स्कुलको बदनाम नगरिदिनुहोस् भनेर पत्रकार सम्मेलन गरिरहेका छन्।
यत्रो डक्टरेटको छेउमा मलाई पनि सम्वर्धना दिँदैछ, मैले केही गरेको छुइनँ, म त्यो लेभलमा पुगेको छुइनँ। किनभने कुमुदिनी होम्सका विद्यार्थीहरू पढेर कोही साइन्टिस्ट छन्, कोही डक्टर छन्, कोही डक्टरेट भइसकेका छन्, कोही आइपिएस आइएफएस छन्, त्यो लहरमा म छुइनँ। तर पनि कुमुदिनी होम्सलाई मलाई सम्झेर है मलाई सम्वर्धना दिँदैछ। अर्थात् मैले चेयरम्यान भएर है म चोरेरै पढेर पास भए तापनि म चेयरम्यान भएपछि मैले के राम्रो गरेँ होला भन्ने सन्दर्भमा उहाँले भन्नुहुँदैछ र मलाई के अरे सम्वर्धना दिँदैछ। र भोलिको दिनमा कुमुदिनी होम्सलाई अहिले मलाई केही पनि मागेन, मैले केही पनि दिनु सकेको छैन कुमुदिनी होम्सलाई, तर भोलिको दिनमा कुमुदिनी होम्सलाई परेको बेलामा या कुमुदिनी होम्सले चाहेको बेलामा मलाई सम्झिन्छ भने म कुमुदिनी होम्सको लागि कुछ गरेको हुन्छु भन्ने सन्दर्भमा उहाँले बोलेको हो। तर कुमुदिनी होम्सलाई उहाँले कहिले पनि डोमिनेट गरेर बोल्नु भएको चाहिँ हामीलाई चाहिँ लागेन, किन हामी प्रत्यक्षदर्शी हौँ। पत्रकारज्यू, तपाईँलाई पनि म भन्दैछु कि मनोजज्यू, तपाईँलाई म भन्दैछु कि तपाईँले यो खालको स्ट्याटस चाहिँ लेख्नु हुँदैन। तपाईँ भनेको यदि आफूले आफूलाई पत्रकार भन्नुहुन्छ, हामी पनि, म पनि स्वयं तपाईँलाई पत्रकार सम्झिन्छु, तर यो तपाईँको जुन स्ट्याटसले गर्दाखेरि चाहिँ आज म तपाईँलाई पत्रकार भन्नु चाहिँ मलाई कहीँ कतै हिचकिचाहट लागिरहेको छ। यसलाई यो खालके आजदेखि उपरान्त जो जति हुनुहुन्छ हामी क्लियरली यहाँबाट भन्दैछौँ, यो खालके कुमुदिनी होम्सलाई बदनाम गर्ने क्रियाकलापहरू चाहिँ कृपया बन्द गरिदिनु होला।
ल हेर्नुहोस् त कस्तो अचम्म, स्कुलको बदनाम गर्ने एउटा, नबोलिदिनुहोस् भनेर चाहिँ अनुरोध चाहिँ कुन्दन मुखिया र मनोज बोगटीहरूलाई गरिरहेका छन्। कतिजनालाई मुख थुन्नुहुन्छ? कुन्दन मुखिया र मनोज बोगटी जस्ता त हजारौँ छन् यो समाजमा। त्यो स्कुलको भूतपूर्व विद्यार्थी भएको धर्म नै निभाउने हो भने जसले स्कुलको बदनाम गर्यो उसलाई भन्नुपर्ने हो कि जसले बदनाम गर्यो उसको चाप्लुसी गर्नुपर्ने हो? चाप्लुसी त जसले पनि गर्न सक्छ। हिम्मतवाला हो भने त सत्य बोल्ने आँट गर्नुपर्छ, सत्यको पक्षमा उभिन सक्नुपर्छ। चम्चागिरी र दलाल त जो कसैले पनि गर्छ। अन्तमा जनतालाई यही भन्न चाहन्छु, सत्यको पक्षमा उभिने र बोल्ने हिम्मत तपाईँहरू पनि गर्नुहोस्। झुट र पाखण्डीहरूलाई साथ दिनु अनि सत्तामा बस्नेहरूको महिमा मण्डप गर्नु त सजिलो छ, तर सत्यको पक्षमा उभिनु र बोल्नु चाहिँ हिम्मत चाहिन्छ। अनि आफ्नो लागि नभए पनि आफ्नो भावी पिँढीलाई सम्झेर पनि सत्य बोल्ने हिम्मत गर्नुहोस्। जुन दिन सत्य बोल्नुहुन्छ त्यही दिन पहाडमा बस्ने गोर्खा जातिको नयाँ बिहानी सुरु हुनेछ अनि त्यही नै हिम्मतवालाहरूको निशानी पनि हुनेछ। धन्यवाद।